नमस्कार, इमेज हेल्थमा स्वागत छ। म सृजना थापा। आज पनि हामी छुट्टै विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा हामी इन्टरनल मेडिसिनको बारेमा चर्चा गर्नेछौँ। इन्टरनल मेडिसिन भनेको के हो, यसभित्र कुन कुन विषयवस्तु पर्छ र यसले के कस्ता स्वास्थ्य समस्याको समाधान गर्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ इन्टरनल मेडिसिन डाक्टर रक्षा गौतम। उहाँ अल्का हस्पिटलमा आबद्ध हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
Internal medicine भनेको के हो?
हजुर, इन्टरनल मेडिसिन भनेको चाहिँ अब नेपालमा चाहिँ कन्फ्युजन छ, इन्टरनल मेडिसिनको डक्टर भनेको को भनेर अझै पनि क्लियर नभएको जस्तो मलाई महसुस हुन्छ। बिरामीले हामीले चाहिँ मेडिकल स्कुल एमबिबिएस 5 वर्ष सकेर इन्टर्नसिप गरिसकेपछि चाहिँ अब हामी चाहिँ सर्जरी गर्ने कि अब हामी चाहिँ यो स्त्री रोग विशेषज्ञतिर जाने कि अब हामी चाहिँ इन्टरनल मेडिसिन पढ्ने भनेर डिसाइड गर्ने बेला चाहिँ ठ्याक्क एमबिबिएस सकेपछि हो। त्यसपछि हामीले 3 वर्ष इन्टरनल मेडिसिनको रेसिडेन्सी ट्रेनिङ गर्छौँ र त्यसलाई नेपालमा चाहिँ सरल भाषामा बुझ्ने तरिकाले भन्दा एमडी गरेको डक्टर भन्छन्। एमडी गरेको डक्टरलाई देखाउनुपर्छ है भन्ने चाहिँ एउटा नेपालमा चाहिँ त्यस्तो कन्सेप्ट छ। र हामीले 3 वर्ष मेडिसिन सब्जेक्ट पढिसकेपछि हामीले चाहिँ अब हस्पिटलमा जाँदाखेरि हामीले जेनरली जेनरल पपुलेसनले चाहिँ एमडी गरेको डाक्टर साहबलाई चाहिँ देखाउनुपर्छ भन्ने जुन कन्सेप्ट छ, एज अ कन्सल्टेन्ट उहाँहरू चाहिँ हस्पिटलको सबै रेखदेख गरेर हस्पिटलको आउटपेसेन्ट, इनपेसेन्ट, आइसियु, इमर्जेन्सीदेखि लिएर र पेसेन्टलाई बिदा गर्ने बेलासम्म जुन डाक्टर साहबसँग हजुरहरू आबद्ध हुनुहुन्छ उहाँ नै इन्टरनल मेडिसिनको डाक्टर साहब हो। नेपालमा सजिलोसँग बुझ्दाखेरि चाहिँ मैले प्र्याक्टिस गर्दा चाहिँ जेनरल फिजिसियन भन्ने चलन छ, तर खासमा जेनरल फिजिसियन भन्दा पनि इन्टर्निस्ट हो हामी चाहिँ, होइन। हामीले चाहिँ 18 वर्षभन्दा माथिका पेसेन्टहरूको चाहिँ जाँच गर्छौँ र यसमा चाहिँ 100 वर्षदेखि 105-6 वर्षसम्मको बिरामीलाई पनि हामीले नै हेर्छौँ र उहाँहरू चाहिँ हामीसँग लामो समयसम्म आबद्ध रहनुहुन्छ। हामीले चिरफार नगर्ने हो, हामीले स्त्री रोग सम्बन्धी रोगहरू हेर्ने होइन र हामीले काटकुट चिरफार नगर्ने हो। त्यो बाहेक अरू सबै इन्टरनल मेडिसिनको डक्टरले नै गर्ने हो।
त्यसो भए इन्टरनल मेडिसिन र जनरल प्र्याक्टिसनरमा चाहिँ के फरक छ त?
हजुर, जनरल प्र्याक्टिसनर र इन्टरनल मेडिसिनमा के फरक छ भन्दाखेरि जनरल जुन फिजिसियन भनेर हामीले जेनरली बुझ्छौँ नेपालमा चाहिँ खासमा जेनरल प्र्याक्टिसनरको त्यति मैले फ्यामिली मेडिसिन भन्छ बाहिर युएसतिर चाहिँ यसलाई, र पढाइ त्यही नै हो। एमबिबिएस सकेपछि 3 वर्ष उहाँहरूले पनि रेसिडेन्सी गर्नुहुन्छ, हामीले पनि रेसिडेन्सी गर्ने हो। तर उहाँहरूले चाहिँ इन्फ्यान्ट अथवा 1 वर्षभन्दा माथिका बच्चादेखि अरू सबै एडल्टहरू, वयस्कहरू सबैलाई हेर्नुहुन्छ। उहाँहरूले अलिकति स्त्री रोगको पनि हेर्नुहुन्छ, उहाँहरूले अलिकति सर्जिकल केसेस पनि हेर्नुहुन्छ, उहाँले इमर्जेन्सीमा बसेर चाहिँ नि जे होस् जेनरली सबैलाई चाहिँ उहाँहरूले हेर्नुहुन्छ। तर उहाँहरूको चाहिँ त्यसपछि चाहिँ ब्रेक हुन्छ। त्यस पछाडि हेर्ने भनेको चाहिँ इन्टरनल मेडिसिनको डाक्टर साहबले भर्ना गरेदेखि बिरामीको उपचार के हुन्छ, म्यानेजमेन्ट के हुन्छ, यस पछाडि डिस्चार्ज कहिले गर्ने, होइन, बिरामीलाई आइसियुको आवश्यक छ कि छैन, बिरामीका मान्छेहरूसँग काउन्सिलिङदेखि लिएर सबै गर्ने चाहिँ इन्टर्निस्ट अथवा इन्टरनल मेडिसिनको डाक्टर साहब अथवा कन्सल्टेन्ट फिजिसियनको काम हो। र जेनरल प्र्याक्टिसनरको रोल चाहिँ इमर्जेन्सी अथवा उहाँहरूले प्राइभेट प्र्याक्टिस गर्दै हुनुहुन्छ भने त्यहाँसम्म उहाँहरूको रोल हुन्छ र उहाँहरूको लङ्गिट्युडनल रिलेसनसिप चाहिँ रहिरहँदैन। इन्टर्निस्ट अथवा हामी जस्ता इन्टरनल मेडिसिन एमडी गरेर सकेर आएका डक्टरहरूले चाहिँ लङ्गिट्युडनल रिलेसनसिप बिरामीको चाहिँ लामो समयसम्म हाम्रो चाहिँ रिलेसन चाहिँ भइरहेको छ।
इन्टरनल मेडिसिनभित्र चाहिँ कुन कुन विषयवस्तुहरू पर्छन्?
हजुर, इन्टरनल मेडिसिन हामीले नामै इन्टरनल मेडिसिन भनेको चाहिँ हामीले सम्पूर्ण विषयवस्तुलाई चाहिँ हेर्छौँ। मुटु होस् कि टाउको होस् कि पेट होस् कि हाड जोड्ने होस् कि, सुरुवातमा हजुरलाई चाहिँ अब सपोज इक्जाम्पल टाउको दुख्यो, अब सुरुमा कहाँ जाने त टाउको दुखेर अस्पतालमा भन्दा पहिला सुरु इन्टरनल मेडिसिनको डाक्टर साहब अथवा नेपालमा फिजिसियन कहाँ जाने भन्नुहुन्छ, फिजिसियन कहाँ आउने र उहाँले टाउको सम्बन्धी सामान्य केही रहेछ रोग भन्ने उहाँले उपचार गरेर उहाँसँग फलोअपमा बस्ने र उहाँलाई आवश्यक छ जस्तो लाग्यो भने उहाँले चाहिँ न्युरोलाई रिफर गर्नुहुन्छ। न्युरो फिजिसियन भन्ने फेरि अलग विषय हुन्छ, होइन। इन्टरनल मेडिसिन पढिसकेपछि हजुरलाई चाहिँ होइन म यो सबै कुरा एकैचोटि सबै कुरामा अलिअलि विज्ञ नभएर म चाहिँ मलाई मुटु मात्रै हेर्न मन छ भन्ने भने चाहिँ त्यस पछाडि फेरि फेलोसिप अथवा डिएम गरेर चाहिँ कार्डियोलोजिस्ट अथवा पेटको मात्रै हेर्छु भनेर पेटतिर गएर ग्यास्ट्रोएन्ट्रोलोजिस्ट।
अथवा लिभर मात्रै हेर्छु भनेर लिभर। सो इन्टरनल मेडिसिनले बेसिकली सबै हेर्नुभयो, तर उहाँलाई चाहिँ कुनै विषयमा चाहिँ अलिक बढी मलाई चाहिँ स्पेसलाइजेसन गर्न मन छ भन्ने जस्तो लाग्यो भने फेरि डिएम अथवा फेलोसिप गरेर उहाँले चाहिँ कुनै सब्जेक्ट छानेर सुपर स्पेसलाइजेसन गर्नु मिल्छ। सो बेसिकली इन्टरनल मेडिसिन नगरी चाहिँ अन्त अरू कुनै गर्न चाहिँ पोसिबल छैन।
इन्टरनल मेडिसिनभित्र पर्ने मुख्य गरी तपाईँहरूले चाहिँ के के हेर्नुहुन्छ त?
हजुर। हजुर, हामीले ज्वरोदेखि लिएर होइन, पेट दुखे पनि हामीकै आउनु पऱ्यो, टाउको दुखे पनि हामीकै आउनु पऱ्यो। 18 वर्षभन्दा माथिका पेसेन्टहरू, उहाँभन्दा तलका पेसेन्टहरूलाई चाहिँ पेडियाट्रिसियनहरूले हेर्नुहुन्छ, बच्चाको डाक्टर साहबहरूका जानु पऱ्यो। र अब सामान्य ग्यास्ट्रिकको समस्या पनि हामीले हेर्ने भयौँ होइन। अब हामीले रोग पत्ता लगाइदिने भयौँ। सपोज पेट दुखेर कोही बिरामी आउनुभयो र अन्तिममा पत्ता चाहिँ पित्तथैलीको पत्थरी भनेर आयो होइन। अब पत्थरी निकै ठुलो छ र जोखिम छ भने चाहिँ हामीले उहाँलाई सर्जरीमा रिफर गरिदिन्छौँ र सर्जरीको डाक्टर साहबले आवश्यक छ भने पत्थरी चाहिँ काटेर फाल्ने। सो काट्ने काम चाहिँ हामीले गरेनौँ, चिरफार गर्ने काम गरेनौँ, डायग्नोसिस अथवा रोग पत्ता लगाउने काम चाहिँ हामी कहाँ हुन्छ।
भनेपछि हामीले सामान्य रूपमा बुझ्नु पर्दाखेरि शरीरको भित्री अङ्गहरूमा देखिने समस्याहरूलाई पहिचान गरेर चाहिँ यहाँहरूले चाहिँ सम्बन्धित डक्टरकोमा, चिकित्सककोमा रेफर गर्नुहुन्छ, होइन त?
हजुर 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 हो। अब हजुर, डायबिटिजदेखि लिएर थाइरोइड, कोलेस्ट्रोल जति पनि हामीले सुन्छौँ नि रोग, कहाँ जाने त म भनेर भौतारिरहनु भएको छ नि, फर्स्टमा फिजिसियन अथवा इन्टरनल मेडिसिनको डाक्टर साहबलाई भेट्नुभयो भने उहाँले चाहिँ बाटो देखाइदिने काम गरिदिनुहुन्छ। सामान्य छ अवस्था भने उपचार पनि हामीले नै गर्ने हो। स्पेसल निड छ केही, अब जस्तो कुनै बिरामीलाई चाहिँ फोक्सोको समस्या भएर आउनुभयो, उहाँको ब्रोन्कोस्कोपी नै गर्नु आवश्यक छ भने चाहिँ हामीले इन्टरनल मेडिसिन विधाबाट डिएम गरिसक्नु भएको चेस्ट अथवा पल्मोनोलोजिस्टलाई चाहिँ हामी रिफर गर्छौँ ब्रोन्कोस्कोपीको लागि। सुरुमा गर्नुपर्ने सबैले चाहिँ इन्टरनल मेडिसिन नै हुन्छ र इन्टरनल मेडिसिनबाट चाहिँ अब चाहिँ हामीलाई अलिकति हेल्प चाहियो। फर इक्जाम्पल मुटुको बिरामी आउनुभयो, हार्ट एट्याक भएको हामीले चाहिँ शङ्का गऱ्यौँ भने अब सुरुमा डायग्नोसिस गर्न हामीले मद्दत गऱ्यौँ र अब यो बिरामीलाई तुरुन्तै एन्जियोप्लास्टी चाहिन्छ भनेपछि हामीले कार्डियो इन्टरभेन्सनलाई चाहिँ रिफर गर्छौँ। अब छाती दुख्ने बित्तिकै हजुरहरू कार्डियोलोजिस्टका चाहिँ जानु चाहिँ अलिकति एप्रोप्रिएट मानिँदैन कि पहिला डक्टर फिजिसियनले अथवा इन्टरनल मेडिसिन डक्टर साहबले हेरेर हो ल यो चाहिँ अब एन्जियोप्लास्टी नै गर्नुपर्ने छ, अब चाहिँ उपाय छैन, यसलाई औषधि खाएर रोकथाम गर्ने अथवा हामीसँग कन्टिन्यू केयर गर्ने चाहिँ अवस्था छैन भनेर हामीले रिफर गर्दैछ अनि हामी चाहिँ कार्डियो इन्टरभेन्सनकोमा चाहिँ पठाउँछौँ।
जस्तो यहाँले भन्नुभयो कि छाती दुख्यो कसैलाई भने सिधै कार्डियोलोजिस्टकोमा नगइकन इन्टरनल मेडिसिन डक्टरहरूलाई देखाए पनि हुन्छ भनेर भन्नुभयो होइन। यस्तो अवस्थामा त उसको उपचार समयमै नपाउने होइन, त्यस्तो पनि त हुनसक्छ।
हजुर,
अब यो अवस्थामा चाहिँ नेपालमा चाहिँ प्र्याक्टिस चाहिँ कस्तो छ त?
एक्चुली कुनै पनि हस्पिटलमा हजुरहरू जानुहुन्छ नि, जस्तो छाती दुखेर जाने बित्तिकै इमर्जेन्सीमा हामी हेर्छौँ त्यस्तो बिरामीलाई तुरुन्तै इसिजी हुन्छ कि इसिजी हेर्ने बित्तिकै एउटा हामीले डिफ्रेन्सिएट गर्न सकिहाल्छौँ, त्यहाँ टाइम लस हुँदैन। जस्तो फिजिसियनले यो इसिजी हेर्ने बित्तिकै ओहो यो त हार्ट एट्याक छ है, ल यसलाई उहाँलाई रगत पातलो गर्ने औषधि दिइहाल, उहाँलाई चाहिँ नि अब अक्सिजन लगाएर एम्बुलेन्समा राखेर तुरुन्तै नजिकैको कार्डियक सेन्टरमा पठाइहाल, चाँडो हुन्छ एक्चुअली त्यसो गर्दाखेरि चाहिँ ढिला हुँदैन। फिजिसियनले त ठ्याक्क पत्ता लगाइदिनु भयो नि त, छाती दुखेको छ इसिजी गऱ्यो, इसिजी नर्मल छ, अब त्यस्तो पेसेन्टलाई कार्डियोलोजिस्टका पठाउँदाखेरि रिसोर्सको तपाईँले युज हुन्छ नि, बेकारको युज, मतलब बिरामीलाई बेकारको कार्डियोलोजिस्टकोमा धाउनु पऱ्यो होइन, त्यत्रो बेर उहाँलाई सामान्य ग्यास्ट्रिकले छाती दुख्या होला, सपोज इसिजी गऱ्यो, इसिजीमा केही पनि मुटुको हार्ट एट्याकको कुनै पनि सङ्केत छैन भने त्यो बिरामीलाई कार्डियोलोजिस्टकोमा पठाएर उहाँको समय पनि नष्ट भयो, बिरामीको समय पनि नष्ट भयो र अरू मुटु रोगी जो चाहिँ अत्यावश्यक मुटुका बिरामीहरू छन् उनीहरूको लागि पनि त अलिकति टाइम लस भयो नि त। त्यो कारणले गर्दा चाहिँ सबै छाती दुखेको पेसेन्ट चाहिँ हार्ट एट्याक होइन नि त। सो हामीले त्यो डिफ्रेन्सिएट गरिदिन्छौँ, त्यो डिफ्रेन्सिएट गर्न धेरै बेर लाग्दैन र अझ प्राथमिक उपचार पनि हामीले दिन्छौँ। रगत पातलो गर्ने औषधिहरू खानुपर्ने हुन्छ यदि हार्ट एट्याकै हो भने त्यो सुरु गरेर हामीले चाहिँ डोर टु निडल टाइम भन्छ कि बिरामी ढोकामा आउने र बिरामीको एन्जियोप्लास्टी हुने टाइम चाहिँ सकेसम्म हामीले घटाइदिने नै प्रयास गर्छौँ कि त्यहाँ अलमल गर्दैनौँ हामीले। त्यो मुटुकै रहेछ ल आवश्यकै छ उहाँलाई एन्जियोप्लास्टी नै चाहिने देख्यो भने चाहिँ त्यसमा केही पनि ढिलाइ हुँदैन, उहाँलाई तुरुन्तै कार्डियोलोजिस्ट अथवा हाम्रो नेपालमा चाहिँ एकदम फेमस कार्डियक सेन्टर गङ्गालाल चाहिँ हामी पठाउँछौँ होइन। त्यसमा रिसोर्स पनि राम्ररी युज भयो, म्यान पावर पनि युज भयो, कार्डियोलोजिस्टहरूको समय पनि बर्बाद भएन र बिरामीले पनि दुःख पाउनु भएन।
जस्तो इमर्जेन्सीमा पुगेका जुनसुकै बिरामीहरूलाई त डक्टरहरूले भनौँ न सम्बन्धित विशेषज्ञहरूकोमा रेफर गरिरहनु भएको हुन्छ होइन। अब यो नेपालको कुरा गर्दाखेरि नेपालको हेल्थ सिस्टममा चाहिँ इन्टरनल मेडिसिनका चिकित्सकहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिएको छ त?
हजुर, जस्तै कुनै पनि मुटुकै अस्पतालमा पनि एकजना इन्टरनल मेडिसिन डक्टर साहब पनि अभाइलेबल हुन्छन्, अथवा जेनरल प्र्याक्टिसनर, अघि हामीले जुन भन्यौँ नि, जेनरल प्र्याक्टिस गरे, जेनरल प्र्याक्टिसनरको पढेर चाहिँ नि इमर्जेन्सी मेडिसिन, फ्यामिली मेडिसिन पढेर बसेको डक्टर साहबहरू पनि कहिलेकाहीँ इमर्जेन्सीमा देख्नुहुन्छ हजुरले मेडिकल कलेजहरू जानुभयो भने। सो त्यहाँ चाहिँ हरेक हाम्रो जुन पनि हस्पिटलमा जस्तै इमर्जेन्सी टिममा युजली इन्टरनल मेडिसिनको रोल एकदम इम्पोर्टेन्ट छ कि, किनभने सुरुमा आउँदा आउँदै बिरामीको डायग्नोसिस गर्नलाई इन्टरनल मेडिसिन अथवा जेनरल प्र्याक्टिसनर चाहिँ चाहिन्छ। यो बेलामा चाहिँ हामी टिमै जस्तो भयौँ। अब जेनरल प्र्याक्टिसनरले हेर्नुभयो अथवा कुनै कुनै अलिकति काठमाडौँभन्दा बाहिर, सिटीभन्दा बाहिर छ भने इन्टरनल मेडिसिनकै डक्टर साहब नअभाइलेबल हुनु होला होइन, फिजिसियनै अभाइलेबल नहुनु होला, मेडिकल अफिसरहरू अभाइलेबल हुनु होला होइन। हामीले चाहिँ के हामीले पढ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बिरामीलाई चाहिँ ठाउँमा स्पेसली मुटुको संवेदनशील भयो, मुटुको रोगको बिरामीलाई ढिला गर्न मिल्दैन कि। यो कुरामा चाहिँ यदि मायोकार्डियल इन्फार्क्सन अथवा हार्ट एट्याकै भएको कुनै पनि अलिकति पनि डाउट लाग्यो भने टाइम वेस्ट नगर्ने, बरु कार्डियक सेन्टर पठाइदिने, रिफरल भन्छ त्यसलाई, हामीले रिफर गरेर पठाउँछौँ। समय चाहिँ खासै हामीले बिरामीको चाहिँ खेर गरिदिँदैनौँ कि, रिस्क लिनुभन्दा त्यस्तो केसेसमा डाउट लाग्यो भने अथवा हामीभन्दा जुनियर डक्टर साहबहरू हुनुहुन्छ, जस्तै एमबिबिएस गरेर पास गरेर मेडिकल अफिसरको रूपमा काम गरेर बस्नु भएको डक्टरहरू पनि परिचालित हुनुहुन्छ इमर्जेन्सीमा, हजुरले ख्याल गर्नुभएको हुन्छ होला। उहाँहरूलाई कन्फ्युजन भयो भने उहाँहरूले इन्टरनल मेडिसिनको डक्टर साहबलाई बोलाउने हो, त्यहाँ उहाँले हेरेर ल यो मुटुको हो, ल पठाइहाल, यस्तो यस्तो रिफरल चाहिँ छ छन चाहिँ। तर काठमाडौँमा जति छ नि टाइट रिफरल सिस्टम, त्यति अब काठमाडौँबाट अलिकति पेरिफेरीमा गएपछि चाहिँ अलिकति कमजोरी चाहिँ छ यसमा रिफरलमा होइन। अनि कतिपय रोगी बिरामीहरू चाहिँ वञ्चित हुनुभएको पनि देखाएको छौँ रिफरल सिस्टम नराम्रो भएको भएर होइन। सो नेपालमा अहिले सिटीमा, काठमाडौँमा अब मेन सिटिजहरूमा चाहिँ रिफरल अलिकति राम्रो भइरहेछ, सुधार भइरहेछ रिफरलमा, तर सिटी बाहिर हुँदै गएपछि चाहिँ अलिकति विकनेस चाहिँ छ यसमा।
अब हुन त बाहिरको कुरा गर्नुभयो होइन, अब मुख्य सहरहरूभन्दा बाहिर त अलिकति समस्या छ भनेर भन्नुभयो होइन। विशेष गरेर मुख्य मुख्य सहरहरू जस्तै काठमाडौँकै कुरा गर्दाखेरि पनि त होइन, इन्टरनल मेडिसिन पढेका भएका डक्टरहरू चाहिँ को अवस्था चाहिँ के छ त त्यसो भए?
जस्तै काठमाडौँमा चाहिँ हाम्रो इन्टरनल मेडिसिनको डक्टर्सहरू कस्तो हुन्छ भने हस्पिटलको पिलर नै मानिन्छ कि इन्टरनल मेडिसिनलाई चाहिँ। जस्तै अर्थोपेडिक्स एउटा पिलर भयो, इन्टरनल मेडिसिन एउटा पिलर घरमा मेन जग जस्तो क्या इन्टरनल मेडिसिन। कुनै पनि हस्पिटलमा इन्टरनल मेडिसिनको डाक्टर साहब नभइकन हस्पिटल चाहिँ व्यवस्थित हुँदैन। इन्टरनल मेडिसिनले सुरुमै बिरामी आउने बित्तिकै जसले फेस गर्ने हो उहाँ इन्टरनल मेडिसिनको डाक्टर साहबले गर्ने हो, र उहाँले नै डायग्नोस नगरिकन, रोग पत्ता नलाइकन म्यानेज कसरी गर्ने त यो बिरामीलाई, अब कसरी फर्दर कसरी अगाडि बढ्ने भनेर एउटा प्लान गर्ने डक्टर चाहिँ इन्टरनल मेडिसिन हो। त्यसैले अलिकति इन्टरनल मेडिसिनको डाक्टर साहबहरू चाहिँ जस्तै अब अलिकति सर्ट कमिङ चाहिँ छ, जस्तै जतिजना बिरामीलाई इन्टरनल मेडिसिन डाक्टर साहबहरूबाट उपचार प्राप्त हुनुपर्ने हो त्यति नभएको र नम्बर एज नम्बर्स पनि के pass out internal medicine doctor साहबहरू पनि अलिकति कम। अनि आजकल त अब बाहिर जाने चलन छ जे पनि यहाँ नेपालमा होइन, पलायन, विदेश पलायन हुने, अब युएसएमएलएहरू दिएर हुन्छ कि अब बाहिरको विदेश इक्जामहरू दिएर बाहिरै प्र्याक्टिस गरेर बस्ने चलन पनि अहिले बढेको छ, किनभने अब अप्ठ्यारो छ यहाँ नेपालमा पनि काम गर्न डक्टर भएर, इन्टरनल मेडिसिन इन्टर्निस्ट भएर त्यो पुरै जिम्मेवारी लिएर जति हामीले काम गर्छौँ त्यो अनुसार चाहिँ we are not getting the return के है। इन्टरनल मेडिसिन सब्जेक्ट भनेको त एकदम ग्रेटिफिकेसन भन्छ नि, बिरामी ठिक भएको देख्ने, आफ्नो आँखाले बिरामीबाट राम्रो रेस्पोन्स पाउने सब्जेक्ट हो नि त, त्यही भएर चुज गर्ने हो नि हामीले इन्टरनल मेडिसिन त। यसमा चाहिँ पोजिटिभ आउटकम्सहरू धेरै देखिन्छ क्या, बिरामीहरू खुसी भएर गएको, बिरामीहरू निको भएर गएको, बिरामी र डक्टर बिचको रिलेसनसिप कति राम्रो भएर गएको देखिन्छ। तर आजकल त्यो कम पनि हुँदै गएको छ। नेपालको यो काम गर्ने वातावरण पनि त्यस्तै छ, डक्टर्सहरूमाथि अब के के देखिन्छ न्युजहरूमा होइन, त्यो एउटा कुराले इम्प्याक्ट भइरहेछ। प्लस डक्टर्सहरू प्रडक्सन पनि अब नेपालभन्दा बाहिर गएर डक्टर पढ्नेको पनि एउटा बढेको छ ट्रेन्ड होइन, अथवा एमबिबिएस पास गरिसकेपछि एमडी गर्नलाई नै बाहिर जाने अथवा युएस अस्ट्रेलिया अब कहाँ मिल्छ होइन, बाहिर गएर।
भनेपछि बिरामी अनुसारको, बिरामीको सङ्ख्या अनुसार चाहिँ इन्टरनल मेडिसिन डक्टरहरूको सङ्ख्या चाहिँ अलिकति पर्याप्त भएन,
इनफ छैन कुनै पनि फिल्डको, नर्सिङ फिल्डदेखि लिएर सबै हाम्रो नेपालमा त्यो प्रपोर्सन पर्याप्त छैन नि, सिटीमा मात्रै क्राउडेड देखिया हो कि।
तपाईँ।
तपाईँहरूलाई चाहिँ आम मानिसहरूले भनौँ न, इन्टरनल मेडिसिनको डक्टरहरूलाई चाहिँ आम मानिसहरूले चाहिँ कसरी बुझेका छन् त?
हजुर, आम मानिसहरूले चाहिँ जेनरल फिजिसियन भन्नुहुन्छ। इन्टर्निस्ट भनेर चाहिँ अहिलेसम्म मैले नेपालमा कसैले मेन्सन गरेको सुन्दिनँ। इन्टर्निस्ट भन्यो भने चाहिँ न इन्टर के अरे त्यो हाम्रो त्यो एमबिबिएस पास गरेपछि उसमा बस्नुहुन्छ नि, इन्टर्न गरेर डक्टर हो कि भन्ने कन्फ्युजन चाहिँ हुन्छ।
ए
इन्टर्न भनेको चाहिँ फेरि एमबिबिएस सकिसकेपछि इन्टर्नसिप गर्छौँ नि हामीले एक वर्ष, इमर्जेन्सीमा नि देखिनुहुन्छ उहाँ डाक्टर साहबहरू, वार्डमा नि देखिनुहुन्छ, हिस्ट्री लिइराख्नु भएको हुन्छ बिरामीको, उहाँहरूले कन्सल्टेन्ट अथवा फिजिसियनलाई चाहिँ हिस्ट्रीहरू बताइरहनु, अथवा मेडिकल अफिसरभन्दा अलिकति, मेडिकल अफिसरभन्दा एक स्टेप तल, इन्टर्नसिप एक वर्ष नगरिकन मेडिकल अफिसर भएर काम गर्न पाइँदैन।
हजुर।
सो इन्टर्निस्ट भनेर न इन्टर्न डक्टर हो कि सिकारु डक्टर हो कि भन्ने एउटा कन्सेप्ट छ। तर इन्टर्नल मेडिसिन एमडी गरिसकेपछि इन्टर्निस्ट भन्ने हो। नेपालमा चाहिँ सरल भाषामा भन्दाखेरि कहाँ जाने त भन्दा जेनरल फिजिसियन कहाँ जाने भन्ने चाहिँ चलन छ।
हजुर, हामी कुराकानी गरिरहेका छौँ इन्टरनल मेडिसिनको बारेमा र यसका लागि आज हामीसँग हुनुहुन्छ इन्टरनल मेडिसिन डाक्टर रक्षा गौतम। उहाँ अल्का हस्पिटलमा आबद्ध हुनुहुन्छ। कुराकानीलाई निरन्तरता दियौँ। अब यसमा रोगको परीक्षण र निदान प्रक्रिया चाहिँ कस्तो हुन्छ त?
बिरामी आउनु भएपछि अस्पतालमा कुनै रोग लिएर पहिला सुरु त हाम्रो उहाँ चाहिँ ओपिडी अथवा बाहिर विभागमा लिने सेवाग्राही हो कि अब उहाँलाई भर्ना गर्ने हो भनेर इमर्जेन्सी डिपार्टमेन्टमा आपत्ति परे बिरामीलाई त इमर्जेन्सीमै हेरिन्छ, अनि होइन भने चाहिँ यता ओपिडीमा आउनुहुन्छ र हामी ओपिडीमा अभाइलेबल हुन्छौँ होइन। ओपिडीमा अनि आएपछि बिरामीको अब हिस्ट्री लिने, रोग पत्ता लगाउने क्लिनिकल एउटा हुन्छ, प्लस अब होइन उहाँलाई चाहिँ टेस्ट गरेर हेर्नुपर्छ भन्ने भयो भने टेस्टहरू हामी गर्छौँ र डायग्नोसिस पनि आजकल त अब रिपोर्ट्सहरू पनि तुरुन्तै अभाइलेबल हुने छ। अब आज गरेर 2-3 दिन लाग्ने भन्ने त भएन होइन, भरे बेलुकासम्म, आज बिहान गर्नु भने बेलुकासम्म डायग्नोसिस गर्न सजिलो भएको छ। सो रोग पत्ता लगाएपछि उपचार गर्ने र फलोअपमा राख्ने, सिकिस्त हुनुहुन्न घरमै पठाउन सक्ने बिरामीलाई ओपिडी बेसिसमा गऱ्यो, होइन उहाँलाई भर्ना गरिराख्नुपर्छ भन्यो भने ओपिडीको थ्रुबाट पनि भर्ना गरिन्छ, होइन उहाँलाई त ओपिडीबाट होइन एकछिन इमर्जेन्सी राखेर उहाँलाई आकस्मिक केयर दिएर अनि वार्डमा लाग्ने भन्यो भने त्यो पनि भयो, अथवा उहाँलाई चाहिँ आइसियु नै चाहिने छ, क्रिटिकल हुनुहुन्छ भन्यो भने आइसियुमा लग्यो र राखिसकेको बिरामीको अवस्था हेर्ने, दिनदिनै गएर राउन्ड गर्ने, बिहान बेलुकै राउन्ड गर्ने, उहाँहरूको पेसेन्ट पार्टीसँग कुरा गर्नेदेखि लिएर जाने बेलासम्म डिस्चार्ज भइसकेपछि र उहाँहरू डिस्चार्ज भएर फर्केर आउने बेलासम्मको त्यो लङ्गिट्युडनल रिलेसनसिप चाहिँ इन्टरनल मेडिसिनको डाक्टर साहबले चाहिँ आफ्नो पेसेन्टसँग राख्नुहुन्छ।
इन्टरनल मेडिसिन चिकित्सामा चाहिँ होइन गम्भीर वा जटिल दीर्घकालको समस्याको चाहिँ व्यवस्थापन चाहिँ कसरी गरिन्छ त रोगको?
रोगको भन्नुभयो, गम्भीर दीर्घकालीन रोगहरू त कति धेरै छन् होइन। अनि अब इन्टरनल मेडिसिनको डाक्टर साहबले मात्रै ह्यान्डल गर्न सक्ने सिचुएसन छैन। अब चाहिँ सब स्पेसलिटी टिमको पनि आवश्यकता छ भने चाहिँ रिफरलमा जान्छौँ हामीहरू, हामीलाई टिम चाहियो। अब बाथ रोगी हुनुहुन्छ, बाथको सामान्य समस्याहरू छ भने हामीले हेऱ्यौँ होइन, तर बाथको स्पेसलिस्टकै अलिकति बढी अध्ययन त्यो विषयमा अलिक स्किल डाक्टर साहबको अब आवश्यक पर्छ भने पनि उहाँलाई हामी रिफर गर्छौँ र हामीहरू एज अ टिम काम गर्छौँ। उहाँले बिरामी भर्ना गर्नुभयो भने एज अ म एकजना फिजिसियन र एकजना विशेषज्ञ चिकित्सक पनि ट्याग भएर हामी दुईजना मिलेर चाहिँ त्यो केस सल्भ गर्छौँ होइन। अब गम्भीर दीर्घकालीन रोगहरू जहाँ चाहिँ स्पेसलिटी निड पनि छ र जेनरल फिजिसियनले चाहिँ अब जस्तै इक्जाम्पल कोही कोही बिरामी कस्तो हुन्छ भने डायबिटिस पनि छ, मुटु रोगी पनि हुन्छ, किडनी पनि डायलाइसिस गरिरहेछ होइन, स्ट्रोक पनि भएको छ भनेपछि त लगभग सबै सिस्टमको गम्भीर रोगै भयो नि यिनीहरू। सो हामी एक्लै अब म एज अ फिजिसियन चाहिँ अब उहाँ न्युरोका जानुभयो, टाउको अब ब्लिड हेमोरेज थियो, अपरेसन गर्नुभयो, न्युरोबाट चाहिँ काम सिद्धियो होइन। त्यसपछि डायलाइसिस भइरहेछ, नेफ्रोलोजिस्टले ल डायलाइसिस गरिराख्नु भएको छ, काम सिद्धियो। यताबाट डायबिटिस पनि छ, थाइरोइड पनि छ इक्जाम्पल, त्यस्तो बिरामी चाहिँ अल्मलिनुहुन्छ कि सबैतिर गइराख्ने कुरो भएन नि। त्यस्तो बिरामीलाई लिड गरिदिने, त्यस्तो बिरामीलाई चाहिँ हामीले चाहिँ नि बाटो देखाइदिने काम गर्छौँ, सबै मिलाइदिन्छौँ क्या हामीलाई एक्चुली भन्ने हो भने यो खाने त्यो खाने, यो औषधि यो यस्तो यस्तो, ल यति चाहिँ तपाईँको मेन्टेनेन्स हो, ल यो चाहिँ सधैँ खानुपर्छ है, यो छोड्न मिल्दैन, ल अब चाहिँ यो न्युरोको डाक्टर साहबले अपरेसन गरेर सकिसक्यो, उहाँको अब रोल छैन, हजुरले फलोअप हामीसँगै बस्न मिल्छ भनेर यसरी जस्ट त्यो सबै गोलमाल कुरालाई मिलाउने डक्टर चाहिँ हामी जस्तो लाग्छ कि मलाई फिजिसियन डक्टर। बिरामीहरू पनि आजकल त्यस्तो कति आउनुहुन्छ कि यहाँ देखाएँ त्यहाँ देखाएँ, न्युरोमा देखाएँ, कार्डियोमा देखाएँ, के खाने के नखाने, यो के को औषधि त्यो के कन्फ्युज भयो डक्टर भनेर आउँछ नि। हामीले चाहिँ त्यो अलिकति बसेर काउन्सिलिङ गरेर ल यो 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 मेन्टेनेन्स हो, यो यो यस्तो हो, हजुरलाई चाहिँ अब फेरि शल्यक्रिया गर्न आवश्यक छैन, अथवा हजुर डायलाइसिसको बिरामी हो, ल कहिलेकाहीँ हजुरले चाहिँ फलो गर्न जरुरी छ नेफ्रोलोजिस्ट यस्तो भनेर उहाँलाई चाहिँ जस अलिक क्लियर बनाइदिन्छौँ कि कुरा क्लियर, गोलमाल कुरालाई चाहिँ क्लियर गर्ने काम चाहिँ हाम्रो जस्तो लाग्छ।
यसै विषयमा मलाई एउटा क्वेसन एड गर्नु मन लाग्यो।
हजुर।
जस्तो अहिले हामी नेपालीहरूमा एउटा संस्कार बसेको छ कि जस्तो हरेक वर्ष अथवा निश्चित समयमा चाहिँ होल बडी चेकअप गराउने एउटा चाहिँ संस्कारै बसेको भनौँ न, बसेको छ। तर पनि यो गर्दा गर्दै पनि मान्छेको जीवन नै जोखिममा पर्ने अवस्था पनि आइरहेको छ होइन। बेला बेलामा चेकअप गराइरहेछ, होल बडी चेकअप गराइरहेछ, तैपनि कुनै एउटा सर्टेन टाइममा चाहिँ जीवन जोखिममा पर्ने अवस्थाहरू पनि देखिरहेको छ। यो चाहिँ किन हुन्छ त?
होल बडी चेकअप भन्ने त्यो टर्म नै ठिक छैन कि, त्यो काहीँ नभएको टर्म हो क्या। होल बडी एक्चुली प्याकेजेसहरू हुन्छ, हेल्थ प्याकेजेसहरू हुन्छ होइन। होल बडी भनेपछि कसरी हामीले यसलाई चाहिँ मूल्याङ्कन गर्ने कि टाउकोदेखि खुट्टासम्म होल बडी भनेको कि होइन। अब होल बडीमा सिटी एमआरआई पनि गर्नुभयो कि होइन, त्यो एउटा जेनरल जस्तै जेनरल टर्म बनाउनु भएको छ, बनाउनु चाहिँ विभिन्न हस्पिटलहरूमा होइन प्याकेजहरू राख्नु भएको छ। त्यसलाई भन्दाखेरि होल बडी गरेर आएको डाक्टर साहब भनेर ल्याउँछ, होल बडी त छ तर फेरि सिटी स्क्यान छैन, त्यो कसरी होल बडी भयो त होइन। अब सुगर जाँच्नु भएको छ, कोलेस्ट्रोल जाँच्नु भएको छ, तपाईँको युरिक एसिड जाँच्नु भएको छ, भिडियो एक्सरे नै गर्नु भएको छ, एक्सरे नै गर्नुभएको छ, इसिजी गर्नुभएको छ, मुटु भुँडी सबै हेरेको छ, होल बडी टाउको त छैन। सो यसलाई चाहिँ एउटा हेल्थ प्याकेजको रूपमा लिन सकिन्छ। इच्छुक जनमानसले चाहिँ वर्षमा एकचोटि होइन मेरो त फ्यामिली हिस्ट्री एकदम स्ट्रङ छ, मेरो त बुवा हजुरबुवा सबैलाई सुगर छ, सो म त्यही भएर गरेको डाक्टर साहब, त्यो अलिकति साइन्टिफिक भयो होइन। अथवा मलाई चाहिँ अलिकति लक्षणहरू आएर मलाई चाहिँ यो जाँच गर्नु मन लागेर म गरेको, गर्न मिल्छ होइन। तर हजुरले मैले कति कति केसेसहरू हजुरले भने जस्तै होल बडी गरेको थिएँ लास्ट इयर भनेर एकदम निर्धक्क भएर बस्नु भएको र एक्कासी डायबिटिज थाइरोइड फेरि देखिन थालेको पेसेन्टहरू पनि भेटेका छौँ, अथवा स्ट्रोक भएको बिरामी पनि भेटेका छौँ बिचमा, सबै त नर्मल थियो डाक्टर साहब, अब कसरी होल बडीमा अस्ति भर्खर एक महिना अगाडि गरेको अहिले हार्ट एट्याक भएको बिरामी पनि देखाएको छौँ। सो होल बडीलाई चाहिँ हजुरहरूले पुरै मैले होल बडी गरेँ भनेर निर्धक्क भएर बस्ने त्यो एउटा बनाउन मूल्याङ्कन गर्ने त्यो बनाउन मिल्दैन कि। प्याकेज गर्नु होला आफ्नो इच्छा छ भने, आफ्नो युरिक एसिड कति छ, आफ्नो थाइरोइड लेभल ठिक छ कि छैन, आफ्नो कोलेस्ट्रोल लेभल ठिक छ कि छैन, सुगर लेभल ठिक छ कि छैन, अथवा आवश्यकै छैन कि यो जाँचहरू गर्नलाई। त्यो गर्नुभन्दा अगाडि एकचोटि फिजिसियनसँग परामर्श गरेर ल मेरो यस्तो यस्तो हिस्ट्री यस्तो छ, मेरो यस्तो यस्तो लक्षणहरू छ, म यति उमेर भयो, ल मलाई यस्तो भइरहेको छ, मैले के गर्दा बेस्ट होला भनेर चाहिँ उहाँसँग सोधेर अनि बल्ल गर्दा चाहिँ अलि त्यसको चाहिँ के भन्छ प्रभावकारिता राम्रो होला।
प्रभावकारिता राम्रो देखिन्छ।
नभए प्याकेज हेरेर आफैले एउटा हुन्छ नि यो गर्छु भनेर गरेर
आफू खुसी प्याकेज हेरेर चाहिँ चेकअप गराउनु भएन।
त्यो सुरुमा परामर्श गर्दा चाहिँ प्रायः त्यस्तो प्याकेजहरूमा एउटा परामर्श पनि राखिएको हुन्छ आजकल, त्यही भएर कन्फ्युजन भएर कि फिजिसियनसँग कन्सल्टेसन भनेर एउटा त्यही प्याकेजकै अन्डरमा पर्छ।
हजुर।
सो कन्सल्ट गरेर कुन चाहिँ बेटर होला मलाई, ल म महिला हुन्छु होइन, अब लेडिज मान्छे आउनु भएको छ भने उहाँलाई महिला सम्बन्ध रिलेटेड प्याप्समेयरहरू चाहिने हो कि होइन, महिलाको प्याकेज, ल वृद्ध वृद्ध आउनुहुन्छ, सुगर प्रेसर भएको छ उहाँलाई त्योसँग सम्बन्धित प्याकेज, त्यसरी चाहिँ छुट्याउने पनि गरेको छ आजकल र परामर्श लिएर हामीले मिलाइदिने पनि गरेको छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै हाम्रा दर्शकहरूलाई केही सुझाव दिन चाहनुहुन्छ?
हाम्रो दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले चाहिँ कुनै पनि कन्फ्युजन छ, आफूलाई केही इलनेस, आफूलाई केही रोग लागेको शङ्का लागेको छ र म प्रथम हस्पिटलमा प्रथम पटक आउँदै हुनुहुन्छ र अस्पतालको त्यति नलेज छैन हजुरहरूलाई कहाँ जाने भनेर त्यो कन्फ्युजन छ भने फर्स्टमा जेनरल फिजिसियनसँग भेटेर उहाँसँग कुरा गरेर र आफ्नो समस्याहरू भनेर अनि त्यही अनुसार चाहिँ रिफरल हुन्छ हजुरको, हजुरहरू अल्मलिनु पर्दैन। र अर्को कुरा चाहिँ होल बडी चेकअप भनेर आफूलाई त्यति नलेज छैन भने हजुरले एकचोटि जेनरल फिजिसियनकोमा गएर अथवा इन्टर्निस्ट अथवा हामी अस्पतालमा जाने बित्तिकै जुन डक्टर साहबलाई फिजिसियनलाई भेटेर चाहिँ के गर्दा चाहिँ मलाई ठिक होला, कुन प्याकेज गर्दा ठिक होला, अथवा प्याकेजै गर्न आवश्यक छ कि छैन, अनावश्यक जाँच पनि गर्नु भएन होइन। हजुरहरूको पनि अब यसमा फाइनेन्सियल कुरा पनि आउँछ, रिसोर्सको कुरा पनि आउँछ होइन। सबैको एक्सरे गर्नु जरुरी छैन, सबै प्याकेजमा एक्सरे राख्न जरुरी छैन। त्यो सानोतिनो कुराहरू चाहिँ हजुरहरूलाई कन्फ्युजन छ भने चाहिँ हजुरहरू आफ्नो नजिकैको हस्पिटलमा गएर इन्टरनल मेडिसिन डक्टर साहब, कन्सल्टेन्ट अथवा फिजिसियन पनि भनिन्छ नेपालमा, लाई भेटेर चाहिँ सल्लाह सुझाव लिएर आवश्यक जाँच मात्रै गरेर रिसोर्स, टाइम, मनी सबै चाहिँ सेभ गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हवस् त, आजको लागि कार्यक्रम इमेज हेल्थ यति नै। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्ते।